यति बेला हामी सुन्दरी जलको अहिलेको चर्चित अघोर बाबा बस्नुभएको आश्रमको नजिकमा छौँ। यहाँहरूले देखिरहनु भएको छ भिडियोमा अघोर बाबाको एउटा चाहिँ आश्रम छ। यो बाँसघारी नजिकैको छेउमा रहेको बाँसघारी, जहाँ चाहिँ घाट पनि हो, त्यहाँदेखि तल बाँसघारी, तल खोला बगिरहेको छ। त्यो खोलाको साइडमा, त्योभन्दा साइड साइड किनार किनारमा त्यहाँ घाट छ र घाटकै छेउमा रहेको आश्रम, त्यहाँ चाहिँ अघोर बाबा बस्नुहुन्छ। विगत केही हप्तादेखि सामाजिक सञ्जालमा भाइरल बनेका एकजना जटाधारी व्यक्तिको चर्चा जताततै हुने गरेको छ। लामो दाम्लो जस्तो बाटिएको कपाल, आधा फुलेको दारी, निधारमा कालो र सेतो टीका लगाएर कालो वस्त्रमा सुन्दरी जलको छेउमा घाट किनारमा पत्रकारलाई भ्याइ नभ्याइ अन्तर्वार्ता दिने एकजना साधु आज अघोर बाबाको नामले निकै चर्चित छन्। बोलिरहन र रमाइलो गर्न मन पराउने यी व्यक्ति आफूले यस अघिको जीवनमा धेरै सङ्घर्ष र तपस्या गरेकोले अहिले भगवानले आफूलाई प्रतिनिधि बनाएर सेवा गर्न पठाएको दावी गर्दछन्। दिनैपिच्छे फरक शैलीमा अन्तर्वार्ता दिने अघोर बाबा भन्न रुचाउने ती व्यक्ति वास्तवमा को हुन् त? निकै रोचक प्रसङ्ग छ। आजभन्दा 53-54 वर्ष अगाडि काठमाडौँको हनुमान ढोकाको नजिकै ब्रह्मखेल मरुटोलमा एक दम्पति स्थानीय नेवारको घरमा भाडा गरी बस्दथे। दुई दम्पति बीचमा बेमेल भएपछि 5 वर्षे बालकलाई छोडेर ती दम्पति आफ्नो बाटो लागेपछि टुहुरो र एक्लो बनेका ती बालक नै आजका अघोर बाबा हुन्। 5 वर्षे ती बालकलाई स्थानीय घरबेटीले बाल आश्रममा लगेर राखिदिएका थिए। बाल आश्रममै रहँदा कक्षा 9 सम्म अध्ययन गरेका बाबाले सर्लाहीको जुटपानी 3 मा अवस्थित विद्यालयमा बसेर प्रारम्भिक शिक्षा अध्ययन गरेका थिए। आफ्नो बाल्यकालमा यज्ञ भएको बताउने यी जटाधारी बाबा बाल्यकालमा डाक्टर बन्ने इच्छा भएको कुरा बताउँछन्। निकै चलाख स्वभाव भएका यी बाबालाई आफू 20 वर्षको हुँदा एकजना पुरुषोत्तम बाजेले आसाम र ब्रह्मपुत्रसम्म लगेका थिए। लामो समयसम्म उनीहरूले गुरुको सेवा गरे। गुरुले आश्रममा बसिरहेको समयमा एक दिन 12 बजे राति मसानघाटमा पानी लिन पठाएका थिए। बाबाले 12 बजे पानी लिएर आए पनि गुरुले पानी पिएनन्। उल्टै बाबालाई परीक्षामा पास भएको उद्घोष गरे। विभिन्न किसिमका मसानघाटमा प्रयोग गरिने मन्त्र आफूले सिकिसकेको बताउने यी बाबा भारतका विभिन्न ठाउँमा 15 वर्षसम्म बसेका थिए। निकै भावुक, मार्मिक र राष्ट्रप्रेमले ओतप्रोत भावनाहरू उनका हरेक शब्दमा झल्किरहेका हुन्छन्। अत्यन्तै धेरै ज्ञानको पोको खोल्न खोजिरहने यी बाबा वास्तवमा असाधारण मानव हुन्। माइकल ज्याक्सनका गीत गाउन र नाच्न मन पराउने यी बाबा त्यस ताकाका साह्रै राम्रा डान्सर पनि थिए। अङ्ग्रेजी, हिन्दी, नेपाली लगायत 5 भाषा बोल्न सक्छन् यी बाबा। पछिल्लो समय पशुपति र सुन्दरीजलमा बस्दै आएका यी बाबा जडीबुटी र ओखती मुलोमा निकै राम्रा ज्ञाता छन्। सांसारिक मोह त्यागेर घाटमा बस्दै आएका यी बाबा साँच्चीकै प्रतिभाशाली र क्षमतावान व्यक्ति छन्। कमजोर आर्थिक अवस्था, अभिभावकहरूको माया प्रेमबाट टाढा भएका यी व्यक्ति अहिले सबैको चासोको विषय बनेका छन्। अब भक्तजनहरूले अब यो जसरी यहाँ चाहिँ अहिले भगवानले, दैवले, दैविक शक्तिले योसम्म आइपुग्नु भएको छ भने भोलि यी चिजहरू पनि त व्यवस्था हुँदै जाला नि, होइन र?
अब यी चिज मैले व्यवस्था भनिसकेँ युट्युबमा कि म एउटा बाबा हो, म गएर पिक लिएर खन्नु म सकिनँ होइन। अब भक्तजनहरू मिल्ने हो, बाबाजीलाई यो चाहिएको छ, हामी पनि आउँदा यो चाहिन्छ, बाबाजी कहाँ बनाउनु पर्यो भन्नुहोस्, अर्डर मात्रै लिने, यहाँ बनाउनुहोस् भन्नु, तपाईँहरूको आफ्नै व्यवस्था गर्नु, बनाउनु तपाईँकै सम्पत्ति हो, घाट मन्दिर सबै सार्वजनिक सम्पत्ति हो। भोलि त म एक दिन खाल्टोमा मरेर गइहाल्छु, के नै छ 58 वर्ष पुगिसकेँ, अब कति नै बाँच्ला र धेरै बाँचे 65 होला अहिलेको आयु भनौँ न एउटा कुरामा, तर अब त्यो चाहिँ नि भगवान् जानुन्।
त उनीहरूले गर्ने एउटाले घर बनाइदियो, एउटाले ग्यास ल्याइदियो, एउटाले चुलो ल्याइदियो, पैसा उठाएको पनि होइन होइन। यो पनि मैले कसैलाई यति पैसाले म यो बनाउँछु त्यो बनाउँछु, कहाँ गर्छु यो गर्छु, म केही पनि भन्दैन। कोही बत्ती फिट गर्दै, कोही के गर्दै, कोही गलैँचा दिए, कोही ओछ्यान दिए, एउटाले मेच दिएको छ यहाँ, यी मेचमा आनन्दले बसिरहेको छु होइन। अब यस्तै छ। अब भक्तजनहरूले, अब म त केही गर्ने पनि वाला छैन। अब म पगार त त्यति खान्न, आएर अस्ति भएको भक्तहरू कोही कोही आउँछन्, पकाउँछन्, खान्छन्, मलाई पनि दिन्छन्, कोही राति आउँछन्, कोही बिहान आउँछन्, ओह्रो दोहोरो भइरहन्छ। मलाई के अब बाबाजी महाराजलाई के चाहियो, फ्रिक आउट पिपुल भयो, जोगी रम्ता जोगी भ्याता पानी होइन, उही हो मेरो मन त। अब मलाई चाहिँ त्योसँग मलाई सरोकार छैन, उनीहरूले बनाउने सबै। कतिजना जनमानस छ त्यहाँ होइन। ल बाबा यो गर्नु पऱ्यो, हामी जनमानसमा यतिजना भएर हामीले तपाईँलाई यो गर्न लाग्छ तपाईँको ठाउँमा भने ल भन्नु हजुर यो गर्नुहोस् भनेर हामीले भनिदिने। मलाई हाताहात दक्षिणा दिनु पनि पर्दैन, ल यो गर्नुहोस् भनेर। मलाई पैसा भएर नि के काम, मलाई 100-200 रुपियाँ सायद आफ्नो भक्त जनले जति मन लाग्छ दिन्छ होइन। मलाई यो भनेर म यति लाग्छ तँलाई यति लाग्छ भनेर म तोकेको पनि छैन। मलाई यो कुरामा सरोकार छैन, म सेवक हो, सेवा करूँगा बस मैं चला जाऊँगा, म गइहाल्छु एक दिन, सिद्धि हो मेरो एउटा इतिहास चाहिँ रहिरहोस्, बस त्यति हो।
अघोर बाबाले चाहिँ अरू यो ज्योतिषीले हेरे जस्तो, अरू कुनै चाहिँ देवीहरूले हेरे जस्तो त्यस्तो पनि भविष्य हेर्न सक्नुहुन्छ?
म यी नेचरमा दैविक शक्ति भनेको कस्तो खालको हुन्छ भनेदेखि जुन प्रकृतिकबाट आएको दैविक प्रकोपमा चाहिँ जुन पृथ्वीमा भनौँ न अब नारायण जन्मे, कृष्ण जन्मे होइन, राम जन्मे, उनीहरूलाई दैविक प्रकोप लागेको छ, नलागेको होइन। तर मानवमा त आएपछि त लाग्छ नै। तर मलाई यो भविष्यको बारेमा चाहिँ भोलिको दिनमा यो हुन्छ है भन्ने चाहिँ भएर भनेर पनि के गर्नु भोलि स्योर नहुन सक्छ। यो रियल कुरा हो। जो परमात्मा स्वयं आउनुभयो नारायण, आखिरमा अन्त महाभारतमा उहाँको निधन भनी भयो भनौँ न, एउटा त्यो कथामा छ उहाँको नारायणको पनि क्या। कृष्णको मृत्यु कसरी भने अब ब्यादाले बाण हानिरहेको थियो, उसले त मृगको कान देखेको छ, हान्दाखेरि बुढ्याउन पऱ्यो भगवान् पनि एक दिन। त्यो एउटा न्यु हो, त्यो जानुपर्छ होइन। त वास्तविक यही हो, अब संसारै यस्तै छ।
बाबालाई एउटा इङ्ग्लिसमा क्वेसन सोधौँ है त बाबा, what is life Baba?
Life is the better, you thinks of life, life is the long important for the life. एकदम यसलाई नेपाली फेरि मैले बिर्सेँ है, पक्नु इङ्ग्लिस बोले नेपाली बोल्न थाल्छ फेरि, प्रब्लम यो छ मेरो।
इम्पोर्टेन्ट भनेको
महत्त्वपूर्ण हो यो जीवन। यो जीवनलाई हामीले चाहिँ कसरी लाने अब लङ लास्टिङ, लामो समयसम्म त भने यसमा स्वच्छ विचार आत्मा हुनु पर्यो। अब भोलिको जीवनलाई कसरी फलाउने, जस्तो एउटा फुल रोपिन्छ, मैले गुलाबको फुल रोपेँ त यो गुलाबको फुलमा उसलाई ध्यान दिएर उसले फुलाउन सक्नु पर्यो। गुलाबको फुल रोप्यो यो उम्रिन्छ भन्ने कुरा त्यो कहिले पनि सक्सेस हुँदैन। त त्यस्तै हामी पुरो विचार पनि, मैले केही चिज रोपेको छु है, अब म यसलाई फुलाएरै छाड्छु, त्यसको कन्फिडेन्स त्यो हुनु पर्यो।
बेलुका यो साँझ राति बस्दा यहाँ एक्लै बस्नुहुन्छ?
हजुर अहिले त अस्ति त एक्लै थिएँ, अब युट्युब भाइरल भएर धेरै आउँछन् यहाँ, यहीँ गाउँका भाइहरू यताउता हिँडिरहन्छन्, बसिरहन्छन्, गफ गर्छन्, घर यहीँ छन् होइन, बत्ती चारैतिर बल्या हुन्छ, एकदम आनन्द छ हजुर मलाई। अहिले मलाई चाहिँ भाइरल आएर एउटा फाइदा चाहिँ के भएको छ भने मेरो भाइहरू चाहिँ आइरहन्छन्, दाजुभाइहरू बुढा भएका यता 8-10 बजेको ड्युटी छुटेर आउँछन्, भर्खर आइपुग्यो बाबा ढोकल्नु भएपछि मान्छे त्यत्तिकै हिँडिरहन्छन्। अब युट्युब भाइरल भएपछि दिनभरि भाइरल, रातभरि भाइरल हजुर, मान्छे मान्छे प्याक प्याक। अब म अहिले चाहिँ अलिक ठिकै छ।
चाहिँ एक्लै हुनुहुन्थ्यो?
अब अस्ति पोहोर कति भयो र यो भाइरलमा आएको कति भयो महिना, मलाई कति हप्ता भयो मलाई पनि थाहा छैन। अब म के हेर्दिनँ, 2 हप्ता जति भयो होइन यो भाइरल आएको भर्खर, अब म भाइरलमा गएको हो। अनि त्यही 2 हप्ता अगाडि चाहिँ मान्छे हुँदैन थिए, म एक्लै थिएँ। अब अहिले 2 हप्ता भएपछि मान्छेहरू आउने जाने क्रम बढ्दो छ।
एक्लै हुँदा त अनि घाटको छेउछाउ बस्नुहुन्थ्यो, राति भूतहरू पनि आउँथ्यो कि के आउँथ्यो, तर्साउनेहरू पनि हुन्थ्यो कि त्यस्तो हुँदैन थियो?
यहाँ त तर्साउँछ, कहिले कराब कराब जस्तामा हिँड्छ एक्लै बस्यो भने चाहिँ, तपाईँकोले ढ्याङ्ग गर्छ, कहिले यताबाट ख्वारा दौडिन्छ होइन।
तपाईँको अब उता घाटबाट चर्र आवाज आउँछ, कहिले मुढा चिरेको आवाज आउँछ, कहिले खालाबाला गरेर खालाबाला गरेर आउँछन् होइन आवाजहरू भनौँ न।
आँखैले देख्नु भएको चाहिँ छैन।
आँखाले चाहिँ हामीले किन देख्दैनौँ भने अब मैले जुन मन्त्र तन्त्र यन्त्र सित्राहरू छैलाहरू विभिन्न यो मसानलाई चढाउनुपर्छ क्या, यसलाई नचढाउन्जेल हामीले उसलाई उम्काउनुहुन्न। उम्काउने बित्तिकै उसलाई सेलाउन सक्यो भने मात्रै उम्काउने हो, नत्र उसलाई जुन पाए तुन बेला हामी उम्काउँदैन। जस्तो अब हाम्रो कालरात्रि पूजा हुन्छ एउटा जब दसैँमा, त्यो एक दिन हामीले उमार्छ। त्यसपछि तपाईँको आएर माघ महिनामा एकचोटि पर्छ, त्यसपछि आएर तपाईँको अस्ति गएको चैतमा परेको थियो होइन। अब यो असारमा आउँछ। अब असारको लगभग लास्टिङतिर चाहिँ अब देवी देवता सबै तल गएको हुन्छन् अनि मसान उग्रेर आएको हुन्छ। यति बेला पूजाहरू आजाहरू केही चल्दैनन् यो असार महिनामा। अब यस असारको आधी आधी भनौँ न 20-22 यस्तैमा चाहिँ अब यसको क्रम सुरु हुन्छ। एक दिन एक रात हो, जम्मा 5 घन्टा मात्रै लाग्छ यसको लागि। अनि हामीले दर्शन गर्ने अनि हाम्रो यो भ्यूको बारेमा सोध्छौँ। अब यहाँ भ्यूमा के के छ त, कहाँ कहाँ छस् त, म फलाना ठाउँमा छु, यहाँ छु, यहाँ छु, यहाँ छु, यहाँ छु, ल मैले भने मान्नु, तँलाई म पूजा गर्छु, तँलाई राम्रो गर्छु, मेरो साथी होस् त, त अन्ततिर लागेर आउँछस् भने म कहाँ चाहिँ आयो भने के गर्ने भने ल म कहाँ छोडिदिइहाल्छु नि, आएर गफ दिन्छ। भुत पनि मान्छे जस्तै हो होइन, भइहाल्छ नि त्यो त। अब उसको औँसी पूर्णिमा हामीले कुरा गर्छौँ निकाल्नको लागि, त्यसको कुराको लागि अब हाम्रो आफ्नो कुरा गर्नको लागि चाहिँ एउटा भाइले अस्ति नै चाहिँ आवाज चाहिँ सुनि रेकर्ड गरेर लयो, सिन चाहिँ आएन नि बाबा भन्यो कि उसले मलाई। अनि नजिक बसेर हुँदैन, अलि टाढै बसेर जुम क्यामेराले खिचिरहेको थियो कि उसले, सिन चाहिँ आएन बाबा, खोइ अब आवाज मात्रै आइरहेको छ यहाँ भनेर भन्यो। अनि त्यहाँबाट मैले हो र भनेर सिन चाहिँ नआउने कि क्यामेरामा।
ए यहीँ छेउमा बसेर कुरा गर्न चाहिँ मिल्छ, अनि भूतलाई चाहिँ हामी देख्न चाहिँ देख्दैनौँ, उसको सिन चाहिँ आउँदैन कि देखिन्छ पनि?
होइन, मैले मात्रै देख्छु, तपाईँ उभिरहनु भएको छ, उहाँ उभिरहनु भएको छ देख्छ।
ए अँ
तपाईँ यहाँनिर बस्यो भने त यो को हो, यसलाई खानु पऱ्यो भन्छ क्या उसले, ब्लड चाहिन्छ नि उसलाई।
ए अँ।
गर्दाखेरि अलिक मुस्किल हुने भएको र अब मान्छे रगत सगत पेट दुख्ने मडालिने मान्छेलाई बिरामी हुने हुन्छ। अब हामीलाई चाहिँ किन भनेदेखि हामी त्यसको समाचारहरू बुझ्न चाहन्छौँ कि यो वर्षमा तेरो कहाँ कहाँ के के कसो प्रतिक्रिया छ त होइन, अब कहाँ कहाँ के के भइरहेछ त, तँलाई के चाहिरहेछ कि भन्, यस्तो यस्तो हामी सोच म यस्तो भड्केको आत्मा थिएँ, अब यस्तो भएँ उस्तो भएँ, अब के गर्ने त, मेरो यस्तो भयो, ल अब तपाईँले के गरे पूजाआजा गरिदिनु भन्छ। अब हामी घाटमा बत्ती बाल्छौँ, दियो बालाउँछौँ होइन, अनि पितृ आत्माहरूको शान्ति गराउँछौँ, त्यही हो। अब के गर्नु। म सब दिदीबहिनी दर्शकबिनहरू, अब भनौँ दर्शकबिन हो दिदीबहिनी एउटै कुरा हो होइन। म के भन्न चाहन्छु भने एउटै कुरा भन्न चाहन्छु, भोलिको दिनमा धर्म नबिर्स बस। धर्मेन धर्मको नाममा सत्य धर्म नै होस्, सत्य नै धर्म हो। सत्यमा बसे धर्म नै हो, धर्म गरे सत्य नै हो। तर सत्य र धर्म एउटै शब्द लाग्ने भएको कारणले गर्दाखेरि धर्म सत्यमा बस, राम्रो विचार गर, राम्रो मिठो मिठो खाऊ, सुख शान्ति, ढेँडो खाए पनि खोले खाए पनि उत्तेजना भएर नहिँड, राम्रो चिज राम्रो सोचाइहरूमा जान जाऊ। भोलिको दिन मेरो लङ लाइफ छ, म यति बाँच्नु छ, कसैको भरोसा छैन, बाँच्नु त छ।